देशव्यापी रूपमा चलिरहेको एनआरसी विवादमाथि जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पनि आज आफ्नो मुख खोले। उनको भनाइ छ, राष्ट्रहितको मुद्दालाई समर्थन छ, तर खाँटी भारतीय नागरिकहरूलाई नै विदेशी मानिए विरोध गरिनेछ।
सरकार यदि अनुप्रवेशकारीहरूसँग यति साह्रो त्रसित छ भने सरकारको विभाग छ, बीएसएफ छ, त्यहाँनिर ऱ्याप छ, दुनियाँभरको सेक्युरिटी अर्गनाइजेसन्सहरू छ, उनीहरू चाहिँ के हेरी बस्छ र यत्रो घुसपेटकारीहरू भित्र पस्नु पाउँछन्? पहिलो प्रश्न। दोस्रो प्रश्न, आसाममा सरकार गठन भयो जब, त्यति बेला आज 40 लाख भनिएकाहरूमध्ये प्राय सबैले नै भोट हालेका छन्। उसो भए जुन बाहिरको मान्छेहरूद्वारा भोट हालेर सरकार बनियो, सरकार पनि बाहिरको जस्तो भयो, सरकारमाथि चाहिँ त्यो किन लागु हुँदैन, होइन? र त्यसले गर्दा यो डिफिकल्ट कुरा छ। यसलाई पुरापुरी रिजेक्ट गर्न किन मिल्दैन भने अनुप्रवेशकारीको जटिल समस्या त्यो एकदम वास्तविक समस्या हो। तर सँगसँगै अर्को चाहिँ के भने सरकारले आफ्नो पक्षबाट गर्नुपर्ने दायित्वबाट सरकार पनि चुकेको छ। र यति बेला जति बेला चाहिँ सुप्रिम कोर्ट आफैले पनि भनेको छ क्लेम एन्ड अब्जेक्सन्सको लागि हामी समय दिन्छौँ र जो चाहिँ खाँटी नागरिक हुन् तिनीहरूमाथि चाहिँ कुनै आँच आउनु हुँदैन भनेपछि मलाई लाग्छ जनप्रतिनिधिहरूले त्यो खाँटी नागरिक प्रमाण गर्ने प्रमाणपत्रहरू के के हो, आधार, भोटर आइडी, रासन कार्ड, त्यही सब त होला। त त्यति भित्रमा लाई जुरिडिक्सन बनाएर चाहिँ त्यतिलाई चाहिँ क्राइटेरिया मापदण्ड बनाएर त्यति भित्रमा चाहिँ नागरिक छाँट्ने काम गर्नुपर्ने हो। र कट अफ इयर पनि अहिलेको समयमा हेर्ने हो भने उनीहरूले भोट हालिसकेको छ, सरकार बनाइसकेको छ आसाममा। उसो भए लास्ट इलेक्सनदेखि यता चाहिँ कट अफ इयर बनाऊ, जो त्यति बेलाका भोटरहरू थिए उनीहरूमाथि पनि अन्याय हुनु भएन। त यो दृष्टिकोणले हेर्दा अब त्यहाँ गोर्खाको पनि प्रश्न आउँदैछ, फेरि 1 लाख गोर्खा भन्ने कुरा आउँदैछ है। अनि मलाई लाग्छ यो समस्याबाट तिनीहरू डराउँछन् जो वास्तवमै नागरिक होइनन्, जसको डुअल सिटिजनसिप छ, तिनीहरू डराउँछन् होला। होइन भने यति बेला हाम्रो पनि अब जनप्रतिनिधि त छैनन्, तर जो ओहदामा बसेको छन् उनीहरूले चाहिँ एक एकजना नागरिकको सुरक्षाको जिम्मा लिनुपर्ने समय हो। अनि त्यसको लागि चाहिँ जे क्राइटेरिया हुन्छ त्यो क्राइटेरिया सार्वजनिक गरेर जो जोसित त्यो छ उनीहरू चाहिँ बाद जानु हुँदैन भन्ने हाम्रो विचार हो। र जापले जे कुरो लिगल छ र देशको हितमा छ त्यसलाई समर्थन गर्छ।
चिया श्रमिकहरूका लागि मिनिमम वेजेस एक्ट लागू गर्ने बारे भएको बैठकमा कुनै निष्कर्ष ननिस्किएपछि जोइन्ट फोरमले उत्तर कन्यामा नै धरना सुरु गर्यो, जसले भोलिदेखि तराई र डुवर्सका चिया बगानहरू बन्दको घोषणा पनि गरेको छ भने पहाडका चिया बगानहरूबाट पक्का चिया बाहिर लान नदिने चेतावनी पनि दिएको छ।
नमस्कार, सम्पूर्ण च्यानलहरू बस्ने हुने दार्जिलिङ चियाबारीका सम्पूर्ण चिया श्रमिकहरूलाई म जोइन्ट फोरमको कन्भेनर साथै एसपिडब्ल्यूको प्रेसिडेन्ट जेबी तामाङद्वारा तपाईँहरूलाई हामी यो निवेदन गर्छौँ कि जति दिनसम्म हामीले गेट मिटिङ गऱ्यौँ, जति दिन हामीले जुन जुन कार्यक्रमहरू गऱ्यौँ, आज हामीलाई मिनिमम वेज दिन्छु, आज मिनिमम वेज घोषणा गर्छु भनेर हामीलाई आज यो मिटिङमा बोलायो। तर आज पनि मिनिमम वेज यहाँ हुनु सकेन। हामीलाई भनेको थियो 30 तारिकसम्म मिनिमम वेज हुन्छ। त्यो कारणले गर्दा हाम्रो जति पनि स्ट्राइकहरू, जति पनि हामीले आन्दोलनहरू गरेको थियौँ, जुन जुन हामीले कार्यक्रम घोषणा गरेको थियौँ, त्यो विथड्र गरिदिनु भनेको थियो। हामीले 17 तारिक उहाँहरूको कुरा सुनेर हामीले 17 तारिक 18 तारिकदेखि हामीले कार्यक्रमहरू विथड्र गऱ्यौँ। 30 तारिक हामीलाई मिटिङमा हामी मिनिमम वेज घोषणा गर्छु भनेको थियो, तर 30 तारिक खाजा, रोटी, पानी सबै सबै बोकेर सम्पूर्ण चियाबारीको श्रमिकहरू अब निस्केर आउनुहोस्। उत्तर कन्याबाट जबसम्म मिनिमम वेज हामीलाई मिनिमम वेज दिँदैन तबसम्म हामी उत्तर कन्यामा बस्नुपर्छ। धन्यवाद।
कालेबुङ जिल्ला पुलिसले आज सहरमा सेफ ड्राइभ सेभ लाइफको स्टिकर लगाउने कार्य गर्यो। आज विशेष दुई चक्के र चार चक्के गाडीमा स्टिकर लगाइएको ट्राफिक अधिकारी प्रवीण गुरुङले जानकारी गराएका छन्।
आज यो हामीले जुन चाहिँ सडक सुरक्षा सप्ताह जुन चाहिँ हामीले रिसेन्टली जुन चाहिँ मनायौँ, त्यसकै एक्चुली निरन्तरता राख्नु लागि चाहिँ हामीले अब सडक सुरक्षा सप्ताह मात्रै सीमित नबसेर हामी चाहिँ विभिन्न कार्यक्रमहरू यसरी गरिबसौँ, हामी थ्रुआउट the year नै गरौँ भनेर एउटा जमर्को हामीले लिएको छौँ हामी कालिम्पोङ ट्राफिक पुलिसले। अनि यो हाम्रो कालिम्पोङ डिस्ट्रिक्ट पुलिसको तत्वावधानमै हामी आजको दिनमा चाहिँ विभिन्न गाडी जस्तै स्कुटर भयो, मोटरसाइकल भयो, त्यहाँदेखिको अरू सानो सानो फोर व्हिलर्सहरू, ट्याक्सी गाडीहरू भयो, बस ट्रकहरूतिर हामी आज सेफ ड्राइभ सेभ लाइफको स्टिकरहरू टाल्दैछौँ, जसमा कि मान्छेमा अझै जनचेतना अझै बेसी बढोस् भन्ने हेतुले नै हामीले आज यो कार्यक्रम गर्दैछौँ हामीले। अनि यसलाई हामी अवश्य नै आउने दिनहरूमा निरन्तरता राख्छौँ। अनि दोस्रो इम्पोर्टेन्ट कुरा चाहिँ म कालिम्पोङका आम जनतालाई म यस मिडियाको मार्फत, मिडियाको माध्यममा म अनुरोध गर्न चाहन्छु कि सबैले नै ट्राफिक नियमहरू मानिदिने अनि हामीलाई भरपुर सहयोग गरिदिने हामी आशा राख्दछौँ। तेस्रो कुरा चाहिँ हामी भर्खरै मात्रै हामीले विभिन्न जग्गा हामीले हेर्दै हामीले कतिजना उयस गर्दैछौँ, हामी पार्किङको हामी एउटा व्यवस्थामा लानु खोज्दैछौँ, हामी एउटा जग्गामा लानु खोज्दैछौँ। हामी हुनसक्छ आउने दिनहरूमा यो समस्याहरू पनि हामी समाधान गर्नेछौँ। तर धेरै नै अब अहिले हाम्रो आम जनता यहाँको जो गाडी चलाउने, मोटरसाइकल चलाउने, टु व्हिलर चलाउने या फोर व्हिलर चलाउने उहाँहरू धेरै यस कार्यक्रमहरूले गर्दाखेरि धेरै सचेत भएको जस्तो लाग्यो हामीलाई। त आउने दिनहरूमा पनि हामी यसरी नै गर्छौँ। अब नमानेको खण्डमा त हामी अवश्य नै कानुनी कारवाही गर्नेछौँ। हामी।
जनआन्दोलन पार्टीले आज दिल्लीको जन्तर मन्तरमा अलग राज्य गोर्खाल्यान्डको लागि धरना प्रदर्शन गर्यो। जनआन्दोलन पार्टीले संसद सत्र चलेको समय प्रत्येक वर्ष नै दिल्लीमा धरना प्रदर्शन गरेर केन्द्र सरकारमाथि गोर्खाल्यान्डको लागि चाप दिने काम गर्दै आएको पार्टी अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले बताएका छन्।
SC ST के ऊपर अत्याचार करने की बात तो दूर है, जब तक ऐसा कानून नहीं आता।
गोर्खाको न्याय दो।
विगत 2 वर्षदेखि हामी पार्लियामेन्ट चल्दा चल्दा हामी जाँदैछौँ। यो सम्भवतः यो सरकारको अन्तिम पार्लियामेन्ट हो, किनभने प्रोबेबली डिसेम्बरतिर इलेक्सनको नोटिफिकेसन आउट हुन्छ र बजेट सेसन पनि बस्दैन होला, या बस्यो भने पनि प्रोटर्म बजेट भन्छ। प्रोटर्म बजेटमा चाहिँ एकदमै त्यो 2-3 महिना काम चलाउने बजेट मात्रै पास गर्छ, तर ठुलो ठुलो स्किमहरूको बारेमा यिनीहरूले केही निर्णय लिँदैन। र त्यसले गर्दा हाम्रो एउटा टोली अलरेडी पुगेर काम गर्न सुरु गर्यो। म भोलि जाँदैछु। पार्लियामेन्ट रोडमा झन्डी सन्डी लगाउने कामहरू भयो। त्यहाँनिर अब नाराबाजी भाषण हामीले कतिजना एमपीहरूलाई बोलाएको छौँ, त्यो कार्यक्रम गर्छौँ। बिचमा भोलि त म पनि पुगिहाल्छु। र हाम्रो उद्देश्य चाहिँ के हो भने कमसेकम पार्लियामेन्टको आँखा अगाडि चाहिँ यो मुद्दा र गोर्खाहरूको मुद्दा चाहिँ मरिहाल्नु हुँदैन, किनभने त्यही हो दिने ठाउँ। अनि प्रायः 150 जना जस्तो एमपीहरू हामीले व्यक्तिगत रूपमा भेटेको छौँ यतिन्जेल, र भेटेको आधारमा उनीहरूसँग हामीले हाम्रो मुद्दालाई स्पष्ट रूपमा राखेको छौँ। दिल्लीमा जो पनि जान्छ त्यो राज्यको दलको पनि हुनु हुँदैन, राष्ट्रको दलको पनि हुनु हुँदैन। राज्यको दलको गयो भने राज्यको इन्ट्रेस्ट हेर्छ, राष्ट्रिय दलको गयो भने राष्ट्रको इन्ट्रेस्ट हेर्छ। उनीहरू त्यहाँ बोल्नु पनि पाउँदैनन्। तर एउटा लठुवा केही नजान्ने भए पनि दार्जिलिङकै मान्छे गयो भने चाहिँ र चाह्यो भने त्यसले पार्लियामेन्टभित्र तमासा लाउन सक्छ। त्यही हो दिने ठाउँ। एसेम्ब्लीमा तमासा लाएर केही हुँदैन। आज अमरसिंह राई छन्, सरिता राई छन्, रोहित शर्मा छन्, हामी जति नै तिनीहरूलाई गाली गरौँ त्यो बेकारको गाली हो। उनीहरूले चाह्यो भने पनि केही गर्न सक्दैनन्, किनभने त्यो ठाउँ नै होइन, उनीहरूले बोल्नै पाउँदैनन्। त्यसले गर्दा उनीहरूको विरुद्धमा केही काम कुरा गर्नु आफ्नै मान्छेलाई गाली गर्नु मात्रै हो, त्यसले केही लाभ हुँदैन।
र हुने ठाउँमै गएर गर्नुपर्ने हो हामीले। र त्यसले गर्दा सानै रूपमा होस्, अब अपोजिसनमा बस्ने पार्टीसँग आर्थिक स्थिति राम्रो कहिले पनि हुँदैन। हामी जसरी जाँदैछौँ सुख दुःख गरेर जाँदैछौँ, तर हामी जाँदैछौँ किनभने हामीले एउटा प्रतिश्रुति दिएको छौँ जनतालाई कि हामी एउटै काम गर्छौँ, हामी अलग राज्यको लागि काम गर्छौँ र त्यो काम हामी दिल्लीमा गर्छौँ। किनभने यहाँनिर चाहिँ खालि चुनाव लड्नुको लागि मात्रै यहाँनिर राजनीति हुन्छ, दार्जिलिङमै चाहिँ यहाँ अलग राज्यको लागि राजनीति हुँदैन अनि गर्ने दरकार छैन। किनभने अलग राज्यको लागि बुझाउनु पर्ने जनताले बुझेको छ, बरु नेताले बुझेको छैन। नेताले बरु नयाँ नयाँ एक्सप्लेनेसन लिएर आउँछ, तर जनतालाई केहीसँग मतलब छैन। त्यही कारण मैले पहिला पनि भने, जनता ज्यान दिनु तयार हुँदा नेता चौकी छोड्नु पनि तयार छैन भने त्यस्तो ठाउँमा चाहिँ जनताले नै को लिडरसिप लिनुपर्ने, अब त्यो पनि हुँदैन। तर गर्ने काम चाहिँ सद्बुद्धि आयो भने हरेक राजनैतिक दलले यो दिल्लीमा नै हो।